नमस्कार, धेरै धेरै धन्यवादको साथमा आभार व्यक्त गर्न चाहन्छु। आज अत्यन्तै खुसीको क्षणमा हामी उपस्थित भएका छौँ। यो दिव्य सत्सङ्गलाई सञ्चालित सहजकर्ताको भूमिका निर्वाह गरिराख्नु भएकी सहृदय मित्र सुनिता डाँगीज्यू यो अमूल्य समय प्रदान गर्नुभयो, म आभार व्यक्त गर्न चाहन्छु। यस युग निर्माण महिला समाज नेपालको आयोजनामा भइरहेको आजको यो युग निर्माण दिवसको शुभकामना आदान प्रदान कार्यक्रम, जसलाई अहिलेको यस कार्यक्रमलाई सभाध्यक्ष गरिराख्नु भएकी आदरणीय सभापति चाँदनी विकज्यू नमन गर्न चाहन्छु। त्यस्तै गरेर सबैभन्दा पहिला युगद्रष्टा आदरणीय गुरुवर डाक्टर निर्मलमणि अधिकारीज्यू र गुरुआमा उर्मिला खनालज्यू र त्यस्तै गरेर उहाँहरूकी मातालाई पनि म सतसत नमन व्यक्त गर्न चाहन्छु। र यस दिव्य सत्सङ्गमा उपस्थित भएर आफ्ना शुभकामना प्रदान गर्न आउनुभएका र सुन्नको लागि आउनुभएका जरो किलो महाअभियान अन्तर्गतका विभिन्न विशिष्टकृत संस्थाका अत्यन्तै आदरणीय अग्रज व्यक्तित्वहरू, त्यस्तै गरेर मेरा प्यारा प्यारा सहृदय साथीहरू, यहाँहरू सबैलाई र अन्तर्राष्ट्रियबाट पनि जति पनि उपस्थित हुनुभएको छ यहाँहरू सबैलाई युग निर्माण दिवसको, त्यस्तै गरेर आज यो युग निर्माण दिवसको म हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यूको शुभ जन्मोत्सव, गुरुदेवको छत्र छायाले हामीलाई यस्तै नै देश र राष्ट्रको र एउटा राष्ट्रप्रति एउटा नागरिकले कस्तो भूमिका चाहिँ वहन गर्नुपर्ने रहेछ भनेर मार्ग निर्देश सदा सदा पाइरहन सकौँ, हामीलाई प्रेरणा मिलोस्, हौसला मिलोस् र उहाँको सुस्वास्थ्य दीर्घायु पनि जुन लक्ष्य बोकिएको छ यसमा सबै हामीलाई पुग्नको लागि बिचमा जस्ता सुखै कठिनाइहरू आए पनि हामीलाई जस्ता सुकै विघ्न बाधाले पनि नछेकोस्, यो प्रेरणा मिलोस् भन्ने म कामना पनि गर्न चाहन्छु। गुरुदेवको आशीर्वाद सदैव हामीलाई पाइरहौँ र उहाँलाई पनि हाम्रो साथ सदैव रहिरहोस् भन्ने शुभेच्छा प्रकट गर्दै आज हामी युग निर्माण दिवस मनाउनको लागि विभिन्न सङ्कटको बावजुद पनि यहाँ उपस्थित भएका छौँ। जहाँ समस्या त्यहाँ समाधान भन्ने कुरा पनि यहाँ देख्न सकिन्छ। यो विश्वमा देखिएको विकराल अवस्था, त्यसमा पनि समस्या त आउँदै गर्छ, त्यसलाई पनि समाधान बोकेर हामी होइन यो दुःख पीडा अवसाद भनेका जीवनका चाहिँ अभिन्न अङ्ग हुन्, तर हाम्रो प्रभुत्वशाली भावना भनेको आशा, आत्मीयता र आत्मविश्वास हुनुपर्छ, जुन कुराको ज्ञान बोध हाम्रो गुरुले गराइदिनु भएको छ। हामी असाध्यै असाध्यै भाग्यमानी छौँ। जुन वैचारिक जाल नेपालमा हाबी भएको छ भन्ने गर्दथे नेपालीहरूले, अझै पनि कतिले भन्ने गर्नुहुन्छ नेपाल भनेको सतीले सरापेको देश हो भन्ने अझै पनि गर्दछन्। तर यो वैचारिक जालबाट हामी माथि उठेर नेपाललाई चाहिँ एउटा वैश्विक संरचनाको केन्द्रमा चाहिँ अगाडि बढाउनको लागि, संवाहक बन्नको लागि उपस्थित भएका छौँ। हामी गर्वान्वित छौँ। म नमन व्यक्त गर्न चाहन्छु आदरणीय गुरुदेव डाक्टर निर्मलमणि अधिकारीज्यूलाई। युग निर्माण दिवसको उत्तराधिकारीको रूपमा आज जरो किलो महाअभियान उपस्थित भएको कुरा र युग निर्माण दिवस के हो भन्ने कुराहरू हाम्रो सहजकर्ताज्यूले पनि भनिसक्नु भएको छ। त्यसमा थोरै म पनि जानकारी गराउन चाहन्छु। 2052 सालमा चाहिँ एउटा तरङ्ग साहित्यिक अभियानबाट सुरु भएको यो यात्रा, जो तरङ्ग साहित्य यात्रा सुरु गर्दा एउटा नेपाली ठिटो भन्ने चाहिँ एउटा युवा अवस्थामा नेपालमा भएको एकदमै भयावह अवस्था, अस्थिरता, नेपाली जनले जुन चाहिँ देवभूमि, ज्ञानभूमि, तपोभूमि, स्वर्गको भूमि भनेर भनिराख्ने भूमिको अवस्था देखेर एकदमै यो नेपाललाई चाहिँ सङ्क्रमणको चाहिँ सङ्क्रमणबाट कसरी उन्मुक्ति दिलाउनु पर्छ भन्ने उहाँसँग यो चाहिँ सानैदेखि यो भाव थियो, हुने बिरुवाको चिल्लो पात भने चाहिँ उहाँका सानैदेखिका जन्मिँदैदेखिका चाहिँ हरेक कुराहरू हेऱ्यो भने त्यसले पनि हामीलाई बुझ्न सजिलो हुन्छ। त्योबाट सुरु गरेर 2054 सालमा चाहिँ उहाँले यो अभियान चाहिँ नेपाली भाषा संस्कृति परिषदमा चाहिँ रूपान्तरण भएको कुरा आजका विभिन्न सत्सङ्गहरूबाट पनि हामीले सुन्दै आएका थियौँ र अहिले मैले यहाँलाई पनि जानकारी गराएँ। त्यस्तै संस्कृति भाषामा चाहिँ एकदमै सार्थकता चाहिँ सुधार ल्याउनको लागि देशको समग्र क्षेत्रमा नै एकदमै समृद्ध अथवा सफाइ गर्नुपर्छ भन्ने त्यहाँबाट त्यो सोचेर चाहिँ र जति पनि विकराल अवस्था आएको छ नेपालमा, यो चाहिँ एउटा संस्कार संस्कृति धर्म अथवा भाषामा मात्र चाहिँ सफा गरेर अथवा सुदृढीकरण गरेर हुँदो रहेनछ भन्ने जुन कुरा गुरुले बुझिसके पश्चात गुरु जस्तै चाहिँ त्यतिखेर तपाईँहरूले हेर्नुभयो भने गुरु यति धेरै प्रबुद्ध व्यक्तिहरूको समुपस्थितिमा 2058 सालमा आएर यो चाहिँ युग निर्माण अभियानको रूपमा यो चाहिँ आफूलाई अवस्थित गराए यो अभियानले। त्यतिखेरको भिडियो हामीले अलि अगाडि हजुरहरूले हेर्नुभएको छ भने यति धेरै व्यक्तिहरू हुनुहुन्थ्यो, देशलाई यो समस्तै समस्याको चाहिँ चङ्गुलबाट कसरी चाहिँ माथि उठाउने भन्ने सन्दर्भमा धेरै चिन्तित हुनुहुन्थ्यो, धेरै चाहिँ त्यसमा चाहिँ होइन मनन गर्नुहुन्थ्यो र त्यो यो 2058 सालमा युग निर्माणमा चाहिँ आइसके पश्चात आदरणीय गुरुदेव डाक्टर निर्मलमणि अधिकारीज्यूले चाहिँ देशका समसामयिक विषयमा चाहिँ खोज अनुसन्धान गरेर यो समस्तै समस्याबाट कसरी उन्मुक्ति दिलाउन सकिन्छ भनेर गुरुले जरो किलो महाअभियानको आह्वान पत्र पेश गर्नुभयो, जसको चाहिँ उद्देश्य र लक्ष्य एउटै एउटै बोकेको र एकदमै त्यसमा चाहिँ जुन चाहिँ कुरा चाहिँ नेपालले खोजिरहेको थियो त्यो कुरा चाहिँ जस्ताको तस्तै चित्त बुझ्दो तरिकाले चाहिँ त्यो आह्वान पत्र पेश गरिसकेपछि एकदमै सुप्रसिद्ध चाहिँ कविवर यहाँहरू सबैले सुनिसकेको कुरा हो, भानुभक्त अहिले ब्रह्मलीन हुनु भइसकेको छ। उहाँले चाहिँ अत्यन्तै भानुभक्त पोखरेलज्यू उहाँ चाहिँ अत्यन्तै प्रभावित भएर नै ओहो अहिलेको समयमा पनि यो चाहिँ देशले मागिरहेको यस्तो बहुप्रतिभाशाली विलक्षण चाहिँ भएको यो व्यक्ति र देशलाई यो सबै कुराबाट उन्मुक्ति दिलाएर वैश्विक संरचनाको केन्द्र बनाउन सक्ने एउटा अवधारणा सिद्धान्त मानव समाजमा दिन सकेको कारणले नै गुरु कविवर भानुभक्त पोखरेलले उहाँलाई पहिलोचोटि युगद्रष्टा भन्नुभएर सम्बोधन गर्नुभएको पनि मैले यहाँलाई अवगत गराउन चाहन्छु। ब्रह्मलीन हुनुभएका कविवर ज्यूप्रति उहाँको दिव्य आत्मालाई सदा सदा शान्ति मिलोस् भनेर म यसै सत्सङ्गबाट उहाँको दिव्य आत्माको शान्तिको कामना पनि गर्न चाहन्छु। यदि मलाई के लाग्छ भने अहिले आएर यदि उहाँले त्यो युग द्रष्टाको उपाधि नदिनु भएको थियो भने पनि तपाईँ हामी आफै मनन गरौँ त, वास्तवमा यो देशको मात्रै नभएर विभिन्न विश्वमै देखिएको समस्याको समाधान गर्न सक्ने खुबी छ गुरुदेवसँग। विज्ञान विषयमा भौतिक शास्त्रमा पनि उहाँले चाहिँ PhD गर्नुभएको र वैदिक वाङ्मयको मीमांसा दर्शनमा पनि उहाँले चाहिँ PhD गर्नुभएर चाहिँ उहाँ विज्ञानमा पनि पुख्त हुनुहुन्छ र जुनसुकै विधाको धार्मिक चाहिँ धर्मग्रन्थको बारेमा पनि उहाँ हामी सबैजना एउटा जिज्ञासा राखौँ त तार्किक, एकदमै तार्किक, सबैलाई मनपर्ने चित्त बुझाउने उत्तर उहाँले दिन सक्नुहुन्छ। गुरुको छत्र छाया पाउनु म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्दछु। यस्ता गुरुदेवको जन्म नेपालमै भएको छ अनि हामी नेपालीहरूले चाहिँ उहाँलाई चिन्न नसकिरहेको अवस्था पनि छ। वास्तवमै बेला बेला भन्ने गरिन्छ नजिकको तीर्थ हेला होइन, तर आज विश्वले चाहिँ उहाँलाई उहाँको जय जयकार चाहिँ गरिराखेको छ। उहाँले प्रतिपादन गरेको सिद्धान्त संचार विश्वका धेरैभन्दा धेरै विश्वविद्यालयमा पनि पढाइ भइराखेको छ। के यसो भइराख्दाखेरि डाक्टर निर्मलमणि अधिकारीज्यूको यो मुख हेरेर चाहिँ उहाँको चाहिँ सिद्धान्तहरू विश्वमा पढाइ भएको हो त? आफै मनन गरौँ, पक्कै पनि होइन। उहाँ विश्वका दार्शनिकहरूको समुदायमा पनि आफूलाई उपस्थित गराउन सक्नु भएको छ।
त्यस्तै गरेर युगद्रष्टा नेपालबाट सुरु भयो भने दक्षिण भारतको आन्ध्र प्रदेशबाट उहाँलाई आचार्य चाहिँ उपाधि उहाँलाई प्राप्त भएको छ भने मध्य भारतको उज्जैनबाट चाहिँ उहाँलाई महामहोपाध्याय भन्ने उपाधि उहाँले प्राप्त गर्नुभएको छ। त्यस्तै गरेर इन्डोनेसियाबाट चाहिँ उहाँले महागुरुको उपाधि प्राप्त गर्नुभएको छ। यस्ता बहुमुखी विलक्षण प्रतिभायुक्त एकदमै महान व्यक्तित्वलाई अब हामीले चिन्न धेरै ढिला नगरौँ पनि भन्न चाहन्छु। आज पुँजीवादका कुराहरू गरिराखेका छन् समाजमा, अनि साम्यवाद मार्क्सवादको कुराहरू गरिराख्दाखेरि प्रकृतिको अत्यन्तै अत्यन्तै दोहन गर्नलाई सिकाएको छ। द्वन्द्वात्मक भौतिकवादले चाहिँ आक्रान्त समाजमा एकदमै भयाभय अवस्था पनि आएको छ। तपाईँ हामीले हेरौँ त एउटा चाहिँ दोषारोपण पनि कति ठाउँतिर गर्ने होइन, अन्याय, अत्याचार, पापाचार, दुराचार, भ्रष्टाचार, यो चाहिँ रोदन क्रन्दन भोकमरी, यो कति हो कति कतितिरको चाहिँ हामीले चाहिँ आलोचना मात्रै गर्ने गरी साध्य छैन। तर गुरुले यो वैदिक वाङ्मयभित्र जुन बौद्ध, जैन, किराँत, बोनदेखि लिएर यी हिन्दू धर्मावलम्बीहरूका चाहिँ मूल दर्शनमा गएर मूल सार उहाँले बाहिर निकालिदिनु भयो, सहृदयता दर्शन। आज सहृदयता दर्शनलाई चाहिँ हामीले अवलम्बन गर्न सक्ने हो भने, अनुशीलन गर्न सक्ने हो भने विश्वमा कोही पनि रोग शोक सन्तापले चाहिँ मर्नुपर्ने अवस्था आउँदैन, छटपटिनु पर्ने अवस्था आउँदैन। जति पुँजी आज हिंसक प्रवृत्तिको लागि, जति हत्या हिंसा गर्नको लागि चाहिँ जति पुँजीहरू आज खर्च गरिरहेका छन्, त्यो पुँजी चाहिँ साँच्चै भन्ने हो भने यो विवेकलाई प्रयोग गरेर उद्यमशीलता ठुला ठुला कल कारखानामा लगाउने हो भने विश्वका कुनै पनि व्यक्तिहरू चाहिँ भोकले, शोकले, दुःखले, दरिद्रले मर्नुपर्ने अवस्था आउने थिएन। हो, यही कुराको चाहिँ बोध गुरुदेवले हामीलाई जानकारी गराउनु भएको छ। आज जहाँ म छु इजरायलको तपाईँहरूले यो चाहिँ हेर्नुभयो भने एकदमै बाहिर कहाली लाग्दो भयाभय अवस्था छ। हामीले बुझेका छौँ यो समस्याको समाधान प्यालेस्टाइन र इजरायलको वर्षौंदेखि अन्त्य नहुने सङ्घर्षको चाहिँ समाधान दिन सक्ने राज्य राष्ट्र हामीसँग छ भनेर केवल भन्न मात्रै सक्नेछौँ अहिले आए। अहिले यो साँच्चैकै व्यवहारिक कार्यान्वयन गर्ने हो भने यो समस्या एकैतालले चाहिँ निर्माण गर्न सक्ने हामीसँग सामर्थ्य छ, हामीसँग सिद्धान्त छ। त्यो सिद्धान्त प्रतिपादन गर्नुभयो गुरुदेवले। आज यति धेरै भौतिक संरचनाहरू ध्वस्त भएका छन्, जो कुरा कहाँबाट सिक्यो त? द्वन्द्वात्मक एउटा समाजको विकास गर्नलाई एउटालाई एउटाको चाहिँ ध्वंस नगरिकन, विध्वंस नगरिकन समाजमा विकास हुँदैन भन्ने जो चाहिँ भौतिक द्वन्द्वात्मकले सिकायो नि त हो, त्यही भएर चाहिँ उनीहरू यो द्वन्द्वमा एकदमै अगाडि छन्। हो, यसो गर्नु हुँदैन। हामी यो पृथ्वी भनेको कुनै पनि मानव जातिको मात्र घर होइन। यहाँ बस्ने पशु पंक्षी प्राणी प्रकृति सबैको संरक्षण हुनुपर्छ, सबैको सन्तुलन। हामी भनेको मानिस हो, मानिसले चाहिँ विवेक प्रयोग गर्नुपर्छ। हो, विज्ञान र प्रविधिलाई पनि चाहिँ हामीले आत्मसात गर्नुपर्छ। जीवन पद्धति सजिलो बनाउनको लागि विज्ञान र प्रविधि पनि उत्तिकै आवश्यक छ, तर धर्मले निर्दिष्ट गरेको बाटो हिँड्दाखेरि त्यो चाहिँ एकदमै सान्दर्भिक हुन्छ भनेर भनिन्छ होइन। यदि जुन जरोमा चाहिँ त्यो शासन पद्धति उभिएको छ त्यसैबाट चाहिँ सबै कुरा चाहिँ निर्दिष्ट हुने भएको, अथवा भनौँ न विज्ञानलाई पनि कहिलेकाहीँ त्यसलाई यदि हामीले धर्मको विवेक चाहिँ प्रयोग गर्न सकिएन भने अनुशासनबाट भट्किएर चाहिँ जुन चाहिँ नगर्ने कुराहरू चाहिँ गर्दाखेरि धेरै घाटा भोगिरहेको कुराहरू त हामीले विभिन्न चाहिँ नागासाकी र हिरोसिमाका कुराहरूबाट पनि बुझ्न सक्छौँ। हो, कुनै कुनै बेला भड्किएका चाहिँ कुराहरूलाई अथवा दिशाहीन हुन आँटिसकेका आँट्ने अवस्था आयो भने पनि त्यहाँ चाहिँ एउटा ऋषि सत्ता हुनुपर्दछ है। ऋषि सत्ता र राजकीय सत्तालाई आज चाहिँ विशिष्टकृत प्रत्याभूति गर्ने हो भने हामी कहिले पनि बाटो भड्किन सक्ने थिएनौँ, सक्दैनौँ भनेर यो बाटो हामीलाई दिनुभएको छ। त्यही गरेर उहाँले दृष्टिकोणै बनाउनु भएको छ, वैज्ञानिकता युक्त धर्म र धार्मिकता युक्त विज्ञान।
आज विज्ञानलाई बुझ्नेहरू भन्दछन् चाहिँ यो धर्म भनेको चाहिँ रूढिवाद हो भनेर भन्छन् भने कोही विज्ञान मात्र बुझिसके, धर्म मात्रै बुझिसकेका विज्ञानको कुरा गर्नै मान्दैनन्। एक अर्काका चाहिँ एकदमै तरिकाले हामीले अहिले आएर बुझ्दा एउटा सिक्काका दुईटा पाटा हुन् भनेर बुझिसक्यौँ होइन। र यसरी हामीले बुझ्ने पनि मानव समाज मात्रै नभएर मानव समाजका चाहिँ मानव इतर प्राणी, पशु प्राणी, प्रकृति, वन जङ्गल सबैको सही तरिकाले सदुपयोग गर्ने हो भने आज विश्व नै धेरै धेरै सुखी हुन्छ भन्ने कुरा यो उहाँबाट प्रतिपादित भएको सिद्धान्त दर्शनले हामीले बुझ्न सफल भएका छौँ। र स्थिति गत्यात्मक जुन कुरा समाजमा विकास गर्नको लागि हिजोको कुरालाई पुरा ध्वंस गर्ने होइन, हिजो भएका राम्रा कुरा लिएर आफ्नै विज्ञान र प्रविधिले सिकाएको अथवा विज्ञान र प्रविधिले दिएका राम्रा कुराहरू आत्मसात गर्दै अघि बढ्नुपर्छ, तब मात्र मानव समाज साह्रै उच्चतम हुन्छ भन्ने कुरा पनि स्थिति गत्यात्मक प्रगतिवाद हामी सिकाएको छ। आज चाहिँ हिजो जे भयो राम्रो भयो, अहिले जे हुँदैछ राम्रो हुँदैछ, भोलि जे हुन्छ त्यो राम्रो हुँदैछ भनेर भन्ने समय पक्कै पनि छैन। यो समय यिनीहरू भनेका त जड हुन्, त्यो कुरालाई चलायमान राख्न त मान्छेको विवेकलाई प्रयोग गर्नुपर्छ नि हो। यस्तो भन्ने एकदम विद्वानहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, आज चाहिँ जो भइरहेको थियो त्यो सोही भइरहेको भन्ने कुराहरू पक्कै पनि सान्दर्भिक छैन। यसलाई चाहिँ आज र अर्को कुरा चाहिँ के हो भने आज गीतहरू पनि बेला बेलामा बज्ने गर्दछन्, यो देशले एउटा सपुत खोजिरहेर चाहिँ गीत चाहिँ बज्ने गर्छन् नि थियो हो। हिजोको दिनमा देशले पक्कै पनि सपुत खोजिरहेको थियो, एउटा नेतृत्व गर्न योग्य व्यक्ति खोजिरहेको थियो। अब खोज्ने होइन, पाइसकेको छ। नेपाल आमाले त्यस्तो योग्य सुपुत्र विलक्षण प्रतिभाका धनी व्यक्ति पाएको छ। अब उहाँबाट प्रतिपादित भएका सिद्धान्त, दर्शन, वाद, मताग्रह नेपाललाई नेपालकै आँखाले हेर्ने चाहिँ दृष्टिकोण चाहिँ हामीले बनाउनको लागि कम्मर कसेर अब लागेन भने अहिलेको भन्दा पनि एकदमै भयावह दूर अवस्थालाई चाहिँ खेप्नको लागि हामीले तत्पर रहनुको विकल्प छैन। अब मान्छे भेटिसक्दा त्यस्तो जुन हामीले तपाईँ हामी सबैले चाहेको व्यक्ति त हामीले पाइसकेका छौँ नि त हो। अब खोजिराख्दाखेरि के खोजेको त हामीले नेपालमा नेपाललाई न त स्विजरल्यान्ड बनाउँछु भनेको त, न कोरिया बनाउँछु न जापान, नेपाललाई नेपालै बनाउनको लागि अहो रात्र 2072 सालभन्दा अगाडि पनि 20-22 वर्षको लामो खोज अनुसन्धान र यो अस्थिरताबाट माथि उठाउनको लागि कति त्याग गर्नुभयो होला गुरुले। सिर्फ उहाँको चाहिँ के छ त स्वार्थ भन्दाखेरि समृद्ध नेपाल बनाउने, सम्पूर्ण मानवलाई नेपालभित्र रहेका दूर दराजका कुना कन्दरामा रहेका सम्पूर्ण मानवले चाहिँ एकदमै सम्मानपूर्वक बाँच्न पाउन् र भन्ने भाव उहाँले बोकेर यो गर्नुभएको छ। खै त उहाँको चाहिँ एकदमै स्वार्थ अरू केही पनि छैन हो। यस्तो चाहिँ महान उदार चरित्र बोक्नुभएका व्यक्तित्वलाई अब हामीले चाहिँ साथ दिनलाई ढिलो गऱ्यौँ भने अब पनि हामी धेरै पछि पर्छौँ र धेरै अवसरहरू भनेको आएको भन्दा गएको चाहिँ थाहा हुन्छ अरे, अनि गइसकेपछि त्यो पश्चाताप गरेर चाहिँ केही हुनेवाला छैन। त्यसै भएर अवसर आएको छ, खोजेको मान्छे भेटिएको छ र हरेक समस्याका प्रामाणिक दस्तावेज उहाँहरूसँग छन्। तपाईँले जतिखेर पनि उहाँसँग प्रश्न राख्नुभयो भने उहाँले एकदमै सरलतापूर्वक चाहिँ उहाँको सङ्गत गरेर हेर्नुहोस्, तपाईँ हाम्रा सबैका मनका चाहिँ कुण्ठाहरू उहाँले चाहिँ एकदमै खुसी पार्ने तरिकाले उहाँले चाहिँ समाधान पनि गरिदिन सक्नुहुन्छ। विशेष गरिकन जरोकिलो महाअभियान यो युग निर्माणसँग जोडिएको यसले चारवटा क्षेत्रमा वर्गीकरण गरेर काम गर्ने कुरा पनि मैले यहाँलाई अवगत गराउन चाहन्छु। धर्म, संस्कृति, सभ्यता, संस्कारको क्षेत्र एउटा भयो भने शिक्षा, भाषा, सिप, ज्ञानको क्षेत्रमा, त्यस्तै गरेर अर्थतन्त्र, उद्यमशीलता र रोजगारीको क्षेत्रमा र राजनीतिक शासन प्रशासन व्यवस्था र दण्डनीतिको चाहिँ क्षेत्रमा यसले काम गर्दै गरेको सारमा भन्नुपर्दा यसरी काम गर्छ। यसको व्याख्या गर्न थाल्दा त यो त दिनैभर घन्टौँ गर्दाखेरि पनि सकिँदैन हो। यो दण्डनीति पनि अहिले जुन एउटा शासन व्यवस्था पनि एउटा मत्स्य न्याय हुन नदिनको लागि सुरु भएको हो, तर मत्स्य न्याय त झन् ठुलो मत्स्य भइरहेको छ। यसबाट पार पाउनको लागि सबैभन्दा चाहिँ अहिले अब यो महाअभियानले गर्न खोजेको कुरा जुन सत्ता बागडोर सम्हालेको व्यक्तिहरू छन् अथवा प्रतिमान चाहिँ त्यहाँ मौलिकता चाहिँ हामीले स्थापित नगरिकन जतिसुकै सुधारका कुराहरू गरे पनि केवल यो सीमित कोरा भाषणमा मात्रै सीमित रहनेछन् र मूल प्रणाली प्रतिमान परिवर्तन गर्नको लागि तपाईँ हामी सम्पूर्णले अब चाहिँ एकदमै कटिबद्ध भएर चाहिँ लाग्नुपर्छ। यो मैले अनुरोध पनि गर्न चाहन्छु। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर हामीलाई श्रीमद् भागवतले पनि सिकाएको छ। हो, अब यस्तो चाहिँ युगमा एउटा व्यक्ति जन्मिन्छन् भनेको कुरा पक्कै पनि साँचो हो, तर यदि उसले अनवरत रूपमा चाहिँ देशलाई यो सङ्कटबाट माथि उठाउनको लागि काम गर्दा पनि हामी सबैजनाले साथ दिएनौँ भने ऊ पनि एकदमै होइन निराशा भएर चाहिँ जानुपर्ने हुन्छ र यो एकदमै समय आएको छ। अब जुन गीता श्रीमद् भागवतले भनेको कुरा र हामी तपाईँ सबैले चाहिँ खोजेको कुरा आएको कारणले गर्दा अब यसलाई एकदमै सही तरिकाले सदुपयोग गरेर तपाईँ हामीले बुझेको कुरा तपाईँ हाम्रो परिवारमा, तपाईँ हाम्रो समाजमा, तपाईँ हाम्रो वरिपरि र गाउँ टोल र राष्ट्रमा नै यो कुरा यस्तो आएको छ है। हिजोका दिनमा हामीसँग पनि यो कुरा हामीले थाहा नपाएर भड्किएका थियौँ भने अब यो कुरा आएको छ, तपाईँ हामी अब भड्किनु पर्दैन। यो कुरा जानकारी लिनु र दिनु तपाईँ हाम्रो परम कर्तव्य हो भनेर लागि परौँ। पक्कै पनि तपाईँ हामीले खोजेको वैज्ञानिक सत्ययुग अनि प्राप्त गर्छौँ। हो, युग निर्माणले चाहिँ लक्ष्य लिएको छ युग प्रवर्तन अथवा वैज्ञानिक सत्ययुग। यसमा चाहिँ कोही पनि मान्छेहरू भोको हुनु नपरोस्, रोगी हुनु नपरोस्, दुखी नहुनु परोस्, होइन, रोग शोक सन्ताप रहित व्यक्ति जब हुन्छन् हो त्यतिखेर वैज्ञानिक सत्ययुग प्राप्त हुन्छ हामीलाई। विज्ञान र प्रविधि पनि हामीले सहज स्वीकार गर्नुपर्दछ, तर जुन चाहिँ धर्मले हामीलाई एउटा अनुशासन सिकाउँछ त्यसको नियमले चाहिँ विवेक बनाउँछ। हो, त्यही नियम विवेकबाटै चाहिँ हामीले कार्य गर्दाखेरि वैज्ञानिक सत्ययुग प्राप्त हुने कुरा यहाँलाई मैले अवगत गराउन चाहन्छु। यी बारेमा एउटा विषयमा एउटा चाहिँ सानो शब्दमा चाहिँ व्याख्या गर्दै जाने भने घन्टौँ समय पनि लाग्ने हुन्छ र धेरैजना यहाँ शुभकामना आदान प्रदानको लागि चाहिँ आउनु पनि भएको छ र हामी एउटा एकदमै यो हामी प्रारम्भिक चरणमा छैनौँ। पक्कै पनि अहिले हामी एकदमै विजयी भावका साँच्ची अघि बढिराख्दाखेरि हाम्रा रचनाहरू, हाम्रा चाहिँ जे जे चाहिँ युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यूले चाहिँ भन्नुभएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गरिराख्नु भएको पनि छ। उहाँले केही त्यो पशुपतिनाथमा गएर क्षमा याचना गर्नु भन्नुभएको त्यो नजानिदो पाराले गर्नुभयो होइन, र पूजा अर्चना गर्नु जे कुराहरू पनि हाम्रा र पुनर्जागरणका कुराहरू अरूले प्रयोग नगरिराख्दाखेरि यी चाहिँ स्रोत नखुलाई पनि धेरै कुराहरू गर्दै आएका छन् समाजमा। अरू पार्टीले पनि यसको चाहिँ स्रोत नखुलाई पनि गर्दै गर्दा हामीले स्रोत खुलाउन पनि बाध्य चाहिँ गरायौँ होइन। यसो यसो भनिराख्दा हामी वैचारिक यस क्षेत्रबाट हामीले विजय प्राप्त गरेका छौँ। यो हाम्रो सुखद कुरा हो र चाहिँ यस्तै कुरालाई निरन्तरता दिएर अब हामी जागौँ। आज विशेष गरिकन युग निर्माण महिला समाजबाट यो कुरा, यो कार्यक्रम चाहिँ प्रसारण भइरहेको हुँदा र यो कार्यक्रम आयोजना भएको हुँदा आदरणीय सम्पूर्ण युग निर्माणमा आबद्ध हुनुभएका आमा दिदी बहिनीहरू, तपाईँ हामी महिला, हामी चाहिँ महिला भनेको सम्पूर्ण कुराले परिपूर्ण पनि हुन्छन्। यदि महिलाले एकदम दृढ सङ्कल्प गरेर कुनै कुरा आँट्छिन् भने महिलाको शक्ति अगाडि दुनियाँको कोही पनि शक्तिले जित्न सक्दैन। यो कुरा तपाईँहरू लेखेर राख्नुहोस्, यो म आफूले पनि बुझेको कुरा हो होइन, भोगे मैले महसुस गरेको कुरा हो। र तपाईँ हामीले एउटा घरलाई कुशलतापूर्वक सञ्चालन गर्नको लागि महिलाको भूमिका कतिको आवश्यकता पर्दछ हो, त्यस्तै गरेर गाउँ समाज र राष्ट्रलाई नै अब समृद्ध बनाउन, सुखी बनाउनको लागि महिलाहरू अगाडि नआई हुँदै हुँदैन। तपाईँ हामी सम्पूर्णले अब देशलाई समृद्ध बनाउनको लागि, त्यसमा पनि यत्र नार्यस्ते पूज्यन्तु रमन्ते तत्र देवता भन्ने हाम्रो शास्त्रले हामीलाई यति राम्रो महिलाको स्थान दिए तापनि होइन, प्राचीन कालमा कति धेरै महिलाको चाहिँ सम्मान थियो, स्वतन्त्रता थियो, तर बिचमा त्यसको दायरा एकदमै सानो बनेको थियो। अहिले गर्दै भन्दै लाँदा हामीले चाहेको कुराहरू गर्न पाएका छौँ। यसलाई निरन्तरता दिएर हामीले घरलाई सुखी बनाऊँ, परिवारलाई सुखी बनाऊँ र राष्ट्रकै लागि पनि अब हामीले जाने बुझेका कुराहरू अगाडि बढाएर चाहिँ यसमा पनि तपाईँ हामीले अघि बढौँ पनि भन्न चाहन्छु। र अब यो मैले छुटाउनै नपर्ने नहुने कुरा के छ भने यत्रो चाहिँ सिद्धान्त दर्शन चाहिँ प्रतिपादन गर्ने यात्रामा कति कष्टहरू आयो होला गुरुलाई, र यो यात्रामा एउटा गृहिणी गृहस्थी जीवनमा प्रवेश गरेको व्यक्ति, उहाँको पनि त धर्मपत्नी आदरणीय गुरुआमालाई हेरौँ त हामीले कति त्याग छ उहाँको, उहाँलाई कदापि बिर्सिनु हुँदैन। तपाईँ हामीसँग भएको म इच्छा जस्तै उहाँसँग पनि पक्कै छ। कति बालबच्चाको चाहिँ संरक्षणको लागि कति चाहिँ आवश्यकता परे होला। हामी हाम्रो श्रीमानलाई एकछिन पनि अनलाइनमा देखेर हामीसँग बोल्नु भएन भने कहाँ जानुभयो भनेर कति हामी हतासिन्छौँ, कराउँछौँ, रिसाउँछौँ। गुरु कहिलेकाहीँ हेर्नुपर्छ, बिहानसम्म पनि जागा रहेर चाहिँ कति कति प्रश्नहरूका समाधान पनि गरिराख्नु भएको छ। आदरणीय गुरुआमाको यो योगदान, यो त्यागलाई म एकदमै हृदय मनबाटै नमन गर्न चाहन्छु। उहाँ जस्तै त्यागी हामी पनि बन्न सकौँ। अब हामीले जीवन जगत संसार सबै बुझिसक्यौँ। अब यो भौतिक सुख सुविधालाई मात्रै नभएर आदि दैविक, आदि भौतिक र आध्यात्मिक र जुन जीवनका चारवटा पुरुषार्थ छन्, धर्म, अर्थ र काम, मोक्ष, यी सबै कुरालाई चाहिँ गुरुले सिकाएको बाटो, निर्दिष्ट गरेको बाटोमा हामीले हिँड्न सकौँ। गुरुआमाको यो साथ सदा सदा रहोस् र गुरुआमालाई पनि हाम्रो साथ सदैव रहन्छ होइन। जुन चाहिँ वैज्ञानिक सत्य युगको युग यो लक्ष्य निर्धारण गरेको यो यात्रा पक्कै पनि सफलता हामी सबैले अगाडि बढ्यौँ भने, निरन्तरतापूर्वक यसरी काम गर्दै गयौँ भने अब चाहिँ सफलता हासिल गर्न त्यति धेरै पनि समय लाग्दैन भन्ने कुराहरू भाव व्यक्त गर्दै गर्दै अब भन्न त धेरै कुराहरू होइन छन् नि। हामीले त कति 5-6 वर्षदेखि यो सिकिरहेछौँ, बुझिरहेछौँ, यो त भनेर कहिले सकिनेवाला छैन। तथापि सबैजना उपस्थित हुनुभएको छ र सबैलाई बोल्न पालो पनि दिनुपर्ने हुन्छ। र मैले अब आज युग निर्माण दिवसको चाहिँ पावन अवसरमा जति पनि जस्ता पनि संसाधनहरू चाहिँ हामीलाई प्राप्त गर्दै आइन्छ होइन, सबैले आफ्नो तरिकाले युग निर्माणलाई यसको लक्ष्यमा पुग्नको लागि के कस्ता चाहिँ कार्य गर्दै चाहिँ अगाडि बढ्न सकिन्छ, सबैको धारणाबाटै चाहिँ सजिलो पनि हुन्छ। आफ्ना आफ्ना चाहिँ धारणा अथवा कस्तो कस्तो कुरा गरे पनि होइन सहज हुन्छ। यी अवधारणा धारणाहरू व्यक्त गर्दै चाहिँ पक्कै पनि शुभकामना आदान प्रदान पनि गर्नु हुनेछ भन्ने प्रस्तावना पनि मैले पेश गर्न चाहन्छु। र आज जति पनि यहाँ एउटा सानो जानकारी पनि दिन चाहन्छु। आज यो कार्यक्रम सकिसके पश्चात सहृदयता अन्तर्राष्ट्रिय इजरायलले पनि सम्पूर्ण जति पनि नेपाल बाहिर रहेका आदरणीय सहृदय जनहरूलाई पनि शुभकामना आदान प्रदान गर्न सहज होस् भन्ने हेतुले इजरायलको 8:30 बजीदेखि फेरि पनि युग निर्माण दिवसको शुभकामना साथसाथै युगद्रष्टाको जन्मदिनको शुभकामना आदान प्रदान कार्यक्रम राखेको छ। यहाँ छुट्नुभएका सम्पूर्ण सहृदय मनहरूलाई त्यता भरे 8:30 बजी उपस्थित भएर आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको लागि मैले अनुरोध पनि गर्न चाहन्छु। भन्दै युग हामी सबैले चाहेको जस्तो समाज बन्न सकोस्, सबै सुखी हुन्, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु महा कश्चित् दुःख भाव भन्ने साथसाथै सङ्गच्छदम सम्बद्धदम सम ओ मनांसि जानतम देवाभागम यथा पूर्वे सञ्जानाना उपासते को चाहिँ जुन कुरा हामीले यो गरेको छ यो सार्थकता बनाउनको लागि तपाईँ हामी सबैले यसरी नै अहोरात्र चाहिँ खटेर लागि परौँ भन्दै कार्यक्रमलाई यो सत्सङ्गलाई आयोजना गर्नु भएको युग निर्माण महिला समाज नेपाललाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै जति पनि उपस्थित हुनुभएका हजुरहरू सबै सबै र आदरणीय गुरुदेवलाई फेरि पनि युग र हजुरको चाहिँ सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको लागि हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै युग निर्माण दिवसको हामी सबै सबैलाई फेरि पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा चाहिँ प्रस्तावना भनौँ शुभकामना वाणीलाई यहीँ नै विराम दिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।